र तपाईँ जो उपस्थित हुनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू जो धेरै ठुलो उत्साह, आशा, अभिलाष लिएर जो पाल्नुभएको छ, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु म हाम्रो प्रदेशको तर्फबाट पनि। र मूलभूत विषयमा त अगाडि नै मैले पनि भनिसकेँ होइन, अघि नगर गठन भयो, नगर गठनमा राम्रै भूमिका निर्वाह गर्यो। हामी जिम्मेवार पदको साथीभाइले लिएर एउटा इत्यादि जस्तो पूर्वको बिजनेस हबमा पनि हामी एउटा सशक्त टिम गठन गर्न सफल भएका छौँ। त्यसै गरी अब नगरको समापनपछि हामी प्रदेशमा आयौँ। प्रदेशमा कोमा रहनुभएका, यस कोशी प्रदेशमा छरिएर रहनुभएका महिला तथा दिदीबहिनीहरू जो सिलाइ पेसामा आबद्ध हुनुहुन्छ, उहाँहरूलाई सङ्गठित गरेर एक आपसमा सुख दुःखहरू हामीलाई भइपर्ने आउने सुख पनि बाँड्ने र दुःख पनि बाँड्ने एउटा थलो चाहिन्छ। काम गर्ने क्रममा कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ जानी जानी गलत हुन्छ होइन, विभिन्न त्यस क्रममा विभिन्न अडचनहरू आउँछन्, विभिन्न व्यवधानहरू आउँछन्। त्यसको बेला त्यो दुःख, त्यो आफूलाई परेका वेदनाहरू, व्यावसायिक पीडाहरू कसलाई चाहिँ हामीले सुनाउने त? हाम्रो व्यावसायिक पीडा सुनिदिने को छ त? हामीलाई पनि एउटा हाम्रो व्यावसायिक पीडा सुनिदिने सम्बन्धित निकाय चाहिन्छ। त्यसको लागि हामीले निकाय तपाईँ हामीले नै गठन गर्ने हो, तपाईँ हामीले जागरुक हुने हो, तपाईँ हामीले मिलेर एउटा गठन गर्ने हो। अनि त्यसको एउटा छाता सङ्गठन हुन्छ, त्यसको पनि स्टेप स्टेप चेन अफ कमान्डमा चलेको हुन्छ। अनि त्यसको माध्यम निकायमा पनि आफ्ना पीडाहरू त्यसले क्रमशः अगाडि आफ्ना समस्याहरू, व्यावसायिक समस्याहरू क्रमशः स्टेप बाई स्टेप जाँदै जान्छन्। अनि त्यसपछि केन्द्रले पनि त्यसलाई मध्यनजर राखेर कुन ठाउँमा, कुन जिल्लामा, कुन उसमा के समस्या छ त, महिला दिदीबहिनी उद्यमीहरूसँग समस्या के हो त, त्यसलाई पहिचान गर्न लागि, त्यो समस्यालाई सम्बोधन गर्न लागि के गर्न सकिन्छ त भनेर अध्ययन गर्ने हो। त्यसपछि सकेसम्म तपाईँहरूको व्यवसायलाई अघि बढाउनका लागि, तपाईँहरूको व्यावसायिक क्षमतालाई अभिवृद्धि गर्न लागि के गर्न सकिन्छ त हामीले योगदान? हामीले दुई चारजना मान्छे भेला पार्ने अनि गफेगफे गर्ने त होइन, तपाईँहरूको पीडामा मलमपट्टि लगाउन सक्नु पर्यो। त्यो हैसियत राख्छ महासङ्घले र गरेको पनि छ, बुझ्नुभयो कि त? तर त्यसको लागि तपाईँहरू तपाईँको ठाउँबाट, तपाईँको तह र तब्काबाट जहिल्यै ऊर्जाशील हुनु पर्यो, जहिल्यै लागि पर्नु पर्यो। पदमा बस्नु एउटा कार्य, अघि पनि मैले भने पदमा बस्नु भनेको एउटा कार्यकारी भूमिका निर्वाह गर्नुपर्ने हो। त्यसको लागि तपाईँहरू व्यवसायीको 100% सहयोग साथ चाहिन्छ, उहाँहरू मात्रै कार्यकारी होइन। त्यो त एउटा नीति, एउटा बनाइएको बन्धन हो जस्तो, एउटा नियम जस्तो मात्रै हो। तर तपाईँहरूको सपोर्ट चाहिन्छ। तपाईँहरूको सपोर्टको लागि हाम्रो धेरै ठुलो यो पूर्वाञ्चलमा धेरै ठुलो यस व्यवसायको भूमिका निर्वाह गरिसक्नु भएको संयोजकजी तारा खनाल, उहाँको इतिहास सुन्ने हो भने पीडा भएको जस्तो, उहाँ जस्तो पीडित महिला कोही पनि थिएन आजभन्दा 20 वर्ष अगाडि जस्तो, अनि अहिले कोही पनि सफल छैन जस्तो मलाई फिल हुन्छ। किनभने उहाँलाई मैले नजिकबाट चिनेको छु। उहाँले गरेका दुःखहरू, उहाँले गरेका वेदनाहरू, उहाँले गरेका पीडाहरू, र ती सबैलाई चिरेर, ती सबैलाई थाँती राखेर व्यवसाय गर्नुपर्छ, व्यवसायमा म टपर हुनुपर्छ भनेर लागि पर्नु भएको। त्यसैले आजको यो स्थानसम्म रहनुभएको छ। मैले उहाँलाई इन्डिकेट गरेको मात्रै हो। सबै दिदीबहिनीहरू यस्तै हुनुहुन्छ, सङ्घर्ष गरेर सङ्घर्षको मैदानबाटै व्यवसाय पनि र नेतृत्व विकास पनि सँगसँगै लगाएर नै यो विषयमा आउनुभएको छ। तपाईँहरू व्यवसाय गर्ने महिला दिदीबहिनी जो जो हुनुहुन्छ, आफ्नो परिवार पनि हेर्नु पऱ्यो, घर पनि हेर्नु पऱ्यो, नानी छोराछोरी हेर्नु पऱ्यो, श्रीमान श्रीमतीहरूलाई पनि श्रीमानहरूलाई पनि आफ्नो चाहिँ चित्त बुझाउनु पऱ्यो, सासू ससुराहरूको माइती सबै हेर्नुपर्छ। सबैलाई हेरेर सङ्गठनमा लाग्न सक्ने सुदृढ र सक्षम एडभान्स लेडिज बन्नुभयो तपाईँहरू। तपाईँहरू एकदम जेन्टल हुनुहुन्छ, एकदम एडभान्स हुनुहुन्छ र त्यसको कार्यान्वयन तपाईँले गर्नुपर्छ। त्यो तपाईँ यहाँ भर पर्छ। हामी मोबाइल खेलाएर मात्रै टाइम पास गरिन्छ, सामान्यतया एउटा मोबाइल हेर्नु हो भने कसैले बोलाएको नसुन्ने जस्तो गरेर गरिन्छ। त्यो तपाईँको मोबाइललाई पनि बिजनेसमा एड गर्नुहोस्। प्रत्येक मोबाइलमा आफ्नो आफ्नो बिजनेसियल आफ्नो आइटमहरूलाई एड गर्नुहोस्। त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ अगाडि गर्छ तपाईँहरूलाई। तर तपाईँहरूले अगाडि बढ्न सक्नु भएन, बिरामीले मार खाएन भने चाहिँ डाक्टरले औषधि उपचार गर्दैन। तपाईँहरू अगाडि बढ्नुहोस्, जागरुक हुनुहोस्। हामीलाई यो हामी लाग्छौँ, हामी गर्छौँ, हामी हाम्रो नगरलाई यस व्यवसायबाट अगाडि बढाउँछौँ भन्ने अभिप्रायले ओतप्रोत भएर तपाईँहरूले अगाडि बढ्नुहोस्। तपाईँहरूको लागि हामी छौँ, हाम्रो लागि संस्था छ, म होइन, हामी छौँ। अब तपाईँहरू पनि हामीसँग जोडिनु भयो, म केन्द्रीय सदस्य सचिव, that's doesn't matter, तपाईँ पनि हो, तपाईँ पनि आउनुहोस्। म जस्तो मेरो अधिकार छ तपाईँको पनि त्यही अधिकार छ यो व्यवसायमा। म जति दुःख गर्छु तपाईँ पनि त्यति दुःख गर्नुहुन्छ। तपाईँलाई परेको पीडा सेयर गर्नुहोस् हामीमाथि, व्यावसायिक पीडा। त्यो तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। र मैले धेरै गरिनँ, जो जो आउनुभएको छ, जस्तो जो ठाउँबाट जस्तो सुकै समस्या परिवेशलाई चिर्दै आउनुभएको छ, यहाँसम्म आउनुभयो, तपाईँहरूको यो आगमनलाई हार्दिक स्वागत गर्दै र अब तपाईँ जो जो टिम फेरि यहाँ निर्वाचन प्रणाली हुँदैछ, जो जो टिमहरू यहाँ आउनुहुन्छ, राष्ट्रिय महिला उद्यमी प्रदेश नम्बर 1 मा जो जो तपाईँहरू एउटा सङ्गठित हुनुहुन्छ, उहाँहरू पनि पक्कै पनि स्ट्रङ टिम, इनर्जेटिक टिम, मनदेखि नै तनदेखि नै म राष्ट्रिय महिला उद्यमी संहिता प्रदेशमा बस्छु र म यो प्रदेशलाई फेरि एक नम्बर प्रदेशलाई नेपालको टप प्रदेश बनाउँछु भनेर लाग्नु, त्यो इच्छा प्रतिज्ञा लिएर लाग्नु होला। तपाईँहरूलाई कार्यकालको हार्दिक शुभकामना सहित म बिदा हुन्छु। हवस् त। अब।